अहिलेको अवस्थामा सबै देशहरूको ध्यान अमेरिकातर्फ तानिएको छ। अमेरिकाले गएको हप्ता भेनेजुएलाका राष्ट्रपतिलाई जसरी अपहरणको शैलीमा पक्राउ गरेर आफ्नो देशमा ल्याएर मुद्दा चलाइरहेको अवस्था छ र यस पछिल्लो राजनीतिक घटनाक्रमले भने विश्व वातावरणमा नयाँ अध्यायको सुरुवात गरिसकेको छ। यसरी अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई उनकै घरमा उनी सुतिरहेकै ठाउँमा पुगेर पक्राउ गरेर अमेरिका ल्याइसक्यो र त्यसपछि अब भेनेजुएलाको तेल कब्जा गर्ने नीति अनुरूप यो काम गरिरहेको भनेर बुझिएको अवस्था छ। र अमेरिका पछिल्लो जानकारी अनुसार भेनेजुएलामा मात्र सीमित अवश्य हुने छैन र अमेरिकाले भेनेजुएलाको आफ्नो लक्ष्य पुरा गरिसकेपछि अब ऊ ग्रिनल्यान्डतर्फ बढेको अवस्था छ र ग्रिनल्यान्ड आफूले पाउनुपर्ने अर्थात् आफूले ग्रिनल्यान्डलाई संरक्षण दिने भनेर डोनाल्ड ट्रम्पले पनि विभिन्न खाले अभिव्यक्तिहरू मिडियामा दिइरहेका छन् र अमेरिकाले पक्कै पनि ग्रिनल्यान्डलाई आफ्नो अधीनमा कसरी ल्याउन सकिन्छ भनेर त्यो ड्राफ्ट पनि बनाइसकेको अवस्था छ र उसले डेनमार्कलाई धम्की पनि दिइरहेको छ, किनकि ग्रिनल्यान्ड डेनमार्कको एउटा इलाका हो। र यसै सन्दर्भमा युरोपियन सङ्घका विभिन्न राष्ट्रहरू जस्तै बेलायत, जर्मन, फ्रान्स, डेनमार्क, स्वयं ग्रिनल्यान्ड लगायतका विभिन्न राष्ट्रहरूले अमेरिकाको यस पछिल्लो अभिव्यक्तिप्रति विरोध सहितको विज्ञप्ति निकालिसकेका छन्। हुन त युरोपियन सङ्घ अन्तर्गत रहेको नाटो सङ्घ अमेरिकाकै छत्रछायामा चलिरहेको। यति बेला युरोप निशस्त्रीकरण भइसकेको छ र उसँग सेना एकदमै कम मात्रामा छ। अमेरिकाले यस सन्दर्भमा युरोपलाई कसरी तल लगाउन सकिन्छ भनेर यस अगाडि नै ध्यान पुर्याइसकेको छ र युरोपलाई निशस्त्रीकरणतर्फ लैसकेको अवस्था। र यसरी विश्व राजनीतिमा एकाएक आएको भेनेजुएला परिस्थितिले भने अब नयाँ आयाम थपेको छ र पछिल्लो विकसित घटनाक्रम अनुसार रुसको जहाज भेनेजुएलातर्फ गएको र त्यो आफ्नो जहाजलाई तेल लिन भनेर गएको उक्त जहाजलाई रुसले सुरक्षार्थ पाण्डुबी पठाएको भन्ने समाचारहरू पनि विभिन्न मिडियाहरू प्रकाशित गरिरहेको अवस्था छ। र यसै सन्दर्भमा यसरी अमेरिकाले भेनेजुएलालाई प्रत्यक्ष नियन्त्रणमा लिएर र त्योबाट एक्सपोर्ट र इम्पोर्ट हुने विभिन्न सामानहरू, तेल लगायतका विभिन्न सामानहरू, कच्चा तेल विभिन्न देशहरूमा भेनेजुएलाबाट एक्सपोर्ट हुन्थ्यो र त्यसैको सिलसिलामा रुसको जहाज त्यहाँ तेल लिन भनेर गएको थियो र यसरी आफ्नो जहाज तेल लिन जाँदा अमेरिकाको नियन्त्रणमा पर्न सक्ने र अमेरिकालाई कुनै पनि हालतमा आफ्नो जहाज नियन्त्रण गर्न नदिने मनसायका साथ रुसले आफ्नो तेलको ट्याङ्कर जहाजलाई सुरक्षार्थ पनडुब्बी पठाएको छ र यसले विश्व राजनीतिमा नयाँ अमेरिका र रसिया बीच टक्कर हुन सक्ने सम्भावना देखिएको छ र जसको नतिजा अब हामीले केही समयमै ताजा अपडेट प्राप्त गर्नेछौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।